जरुरी छ। म अनुरोध गर्छु देशव्यापी रूपले यो श्रमदानलाई सबै स्वतन्त्र मेयरहरू एक ठाउँमा उभिएर आह्वान गर्नुपर्छ र यो मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था हुने गरी हामीले सङ्घर्ष गर्न तयार हुनुपर्छ भनेर चाहिँ म यहाँबाट यो चाहिँ धरान जुन यहाँ लाखौँ श्रमदाताहरूको पसिना बगेको सिंचित गरिएको पसिनाले सिंचित भएको यो ठाउँ यहाँ उभिएर आज म यहाँहरूलाई भनिरहेको छु।
तपाईँले अघिदेखि भ्रष्टाचार भ्रष्टाचार भयो नेपालमा, नीतिगत अब विभिन्न तरिकाले मिलेर मिलिजुली भ्रष्टाचार भयो भनिराख्नु भएको छ।
हजुर,
तर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले त म भ्रष्टाचार देख्नु पनि मान्दिनँ, सुन्नु पनि मान्दिनँ र भ्रष्टाचारलाई देख्नेलाई म कारवाही गर्छु भनेर चाहिँ एक किसिमको गर्नुभएको थियो नि।
भन्ने कुरा एकातिर रह्यो, तर हामीले जहाँसुकै एउटा सामान्य कार्यालयमा जाँदा पनि भ्रष्टाचार देख्छौँ, कुनै पनि मन्त्रालय जाँदा पनि भ्रष्टाचार देख्छौँ। मन्त्रीहरूले एकदमै खुल्याम रूपले चाहिँ भ्रष्टाचार गरिरहेको, उनीहरूले चाहिँ डिल गरिरहेको हामी सुनिरहेको छौँ, देखिरहेको छौँ। जहाँसुकै भ्रष्टाचार छ, जनताको नजरमा छर्लङ्ग छ। यो चाहिँ उहाँहरूले जे जे भने पनि त्यस्तो अवस्था छैन, वास्तविक त्यस्तो अवस्था।
भनेपछि के अब 84मा जनताले मत बदल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
84मा जनताले मत बदल्नुपर्छ। किन पनि बदल्नुपर्छ भने अब जनता यसरी चाहिँ एउटा निरीह भएर बस्न मिल्दैन। अब जनताहरू एकजुट भएर यस्ता चाहिँ जसले चाहिँ निस्वार्थ ढङ्गले काम गरिरहेका छ, जसले चाहिँ यो देशको लागि भनेर देश र जनताको लागि मरिहत्ते गरेर लागिरहेको छ, उहाँहरूलाई चिन्न सक्नुपर्छ। र देशले चाहिँ यो मागेको यो माग पनि हो। हामी सबै एकजुट भएर अब लागेर यस्ता नेतृत्वलाई हामीले यो देशमा नेताको रूपमा स्वीकार्न सक्नुपर्छ।
अब तपाईँलाई पुरानो नेताको कतिको विश्वास छ, देश बनाउँछ, देश र जनताको लागि काम गर्छ भन्ने पुरानो
पुरानो नेता विश्वास त हुने कुरै भएन। कुनै कुनै एङ्गलबाट पुरानो नेताले गर्छ कि भन्ने यो धेरै समय पनि हेरियो। यति धेरै समयमा पनि चाहिँ अहिले झन् झन् चाहिँ यस्ता खालका विकृति विसङ्गति भ्रष्टाचारको एउटा जालोमा बुनिएको छ। यो देख्दाखेरि त अब आश गर्नु त ठाउँै छैन, बिल्कुलै छैन।
नयाँमा हैन, नयाँमा कोसँग चाहिँ तपाईँले कसको हातमा चाहिँ देश हाँक्यो, कसले चाहिँ देश हाँक्यो भने अलिकति देशले समृद्धि पाउँछ जस्तो लाग्छ त?
नयाँ पुरानो पार्टीहरूले अहिले नयाँ पार्टी मैले अघि भनिसकेँ, अब हामीले देखेको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ र त्यतिखेर हर्क साम्पाङ जस्ता व्यक्तित्व जो निष्पक्ष रूपले एउटा विश्वासका साथ जनता र देश र जनताको लागि चाहिँ एकदम जिलो ज्यान दिएर लाग्ने यस्ता नेतृत्वहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने यो देश बन्छ। हामीले सम्भावना देखेका छौँ, अरू स्वतन्त्र मेयरहरू बालेन शाह पनि देखेका छौँ, धनगढीमा चाहिँ गोपी हमाललाई देखेका छौँ। म यहाँलाई एउटा के अनुरोध पनि गर्छु भने तपाईँहरूको मिडिया मार्फतबाट चाहिँ वास्तवमा जसरी मैले अघि भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यो देशमा प्रत्यक्ष निर्वाचित कार्यक्रम प्रमुख हुनुपर्छ, त्यसरी नै स्थानीय निकायको चुनाव चाहिँ स्वतन्त्रै हुनुपर्छ भन्ने कुराको पनि ज्वलन्त यो उदाहरण हो। उहाँहरूले देखाएको जुन एउटा बाटो छ यसबाट पनि हामीले सिक्न जरुरी छ र स्थानीय निकायको चुनाव पनि स्वतन्त्र हुनुपर्छ, जुन कि अन्य मुलुकहरूमा पनि स्वतन्त्र हुन्छ। प्राय धेरै मुलुकहरूमा स्थानीय निकायको चुनाव स्वतन्त्र हुन्छ। यो जहिलेसम्म चाहिँ स्थानीय निकायका सरकारहरू पनि हामीले पार्टीका झोलेहरूलाई चाहिँ लगेर त्यो कुर्सीमा राखेर मिलोमतो गरी यसरी खान दिइरहने हो भने यो देश बन्दैन, आफ्नो ठाउँ बन्दैन बिल्कुलै। यसमा चाहिँ सबैले हामीले बुझिसकेका छौँ। बुझेपछि पनि पार्टीका झोला बोकेर बुझ पचाएर हिँड्नु भनेको योभन्दा ठुलो दुर्भाग्य र विडम्बना अरू केही हुनै सक्दैन।
भनेपछि कार्यकारी प्रमुख जनताबाट चुनिनुपर्छ भन्ने एउटा माग छ नि, यो के अहिले पुराना दलका नेताहरूले सम्भव हुनु देला?
हजुर, त्यो उनीहरूले चाहँदै चाहँदैनन्। किन चाहँदैनन् भने उनीहरू चाहँदै चाहँदैन।
किन चाहँदैन?
किन चाहँदैनन् भने उनीहरू त मिलेर खान पल्केका छन्। अहिले तपाईँको जस्तै कार्यकारिणी प्रमुखको व्यवस्था प्रधानमन्त्री या राष्ट्रपति हुने हो भने अहिलेका मुख्य दलका नेताहरू कोही पनि आउने सम्भावना रहँदैन। प्रत्यक्ष सारा जनताले भोट दिएर जनता जिताउने कार्यकारिणी प्रमुख हुने हो, व्यवस्था हुने हो भने यस्ता पपुलर जस्तो सारा जनताले विश्वास गरेको नेतृत्व देशमा आउँछ र उसले चाहिँ 5 वर्षसम्म मन्त्रीमण्डल गठन गरेर चलाउँछ। त्यस्तो अवस्थामा मात्र यो देश बन्छ भन्ने कुरा अब चाहिँ बिर्सनु पनि हुँदैन र उनीहरूसँग आश पनि गर्नु हुँदैन। पार्टीका दलहरूबाट अब आश पनि गर्नु हुँदैन।
तपाईँले यसो भनिराख्दाखेरि त अहिले हर्क साम्पाङको राजनीतिक पनि त यो यति नै हो, 84बाट चाहिँ सकियो भन्ने चाहिँ आङ्कलन गरिएको छ नि।
हजुर, अब यस्तो छ, यो त यहाँहरूले हेरिराख्नु भएको छ, मैले आफूले पनि यहाँ हेरिरहेको छु। आज मात्रै पनि चैत 2 गते आज यहाँ श्रमदानमा हजारौँ हजारको सङ्ख्यामा यहाँ आएर श्रमदान भइरहेको छ। बिना सरकारी पैसा यसरी चाहिँ सहयोग र श्रमदानबाट यत्रो चाहिँ ठुला ठुला कामहरू योजनाहरू भइरहेका छन्। यति करोडौँ करोडको योजनाहरू चाहिँ यसरी चाहिँ सफल भइरहेका छन्। यसरी देख्दाखेरि अब यो त जनताले छर्लङ्ग देखिरहेकै त छन्, हेरिरहेकै त छन्। हिजो हर्क साम्पाङको पछि कोही नहुँदा एक्लै लखर लखर हिँडिरहँदा त जनताले साथ दिएका रहेछन् भन्ने कुरो थाहा भयो भने आज त सारा जनता यसरी लागेर चाहिँ पाइप तान्न झापादेखि महाकालीदेखिका मान्छे आउने सम्भावना भयो। अहिले झापादेखि महाकालीका मान्छेहरू आएर चाहिँ यहाँ पाइप तानिराख्नु भएको छ। धरानका मान्छेहरू, स्थानीय मान्छेहरू आएर यहाँ पाइप तानिराख्नु भएको छ। यहाँ चाहिँ सरसफाइको कुरामा पनि धरानले एकदमै राम्रोसँगले लागि परेको हामीले देखिरहेका छौँ। त्यसरी नै तपाईँको लागु पदार्थ दुर्व्यसनीका विरुद्धमा पनि विभिन्न कार्यक्रम गरेका देखिरहेका छौँ। यो देख्दाखेरि के लाग्छ भने वास्तवमा मेयर हुनुपर्छ त हर्क साम्पाङ जस्तो भन्ने मलाई पनि लागेको छ।
आज तपाईँको पहिलोचोटि होला हर्क साम्पाङसँग आमुने सामुने होइन, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर हो, हजुर हजुर। आज यस्तो भयो, आज हामी श्रमदानै गर्न हिसाबले आएका छौँ। त्यो हिसाबले अब आउँदाखेरि उहाँसँग भेट भयो, उहाँसँग केही कुरा पनि भयो, तर सामान्य, किनभने यहाँ त हामी काम गर्न आएका छौँ, उहाँ पनि कामै गर्दै हुनुहुन्छ, हामी पनि कामै गर्दैछौँ। यहाँ अब कामलाई डिस्टर्ब हुने गरी गफ गर्ने कुरा पनि भएन। तर यति चाहिँ उहाँलाई भेट्दा नभेट्दा जे भए पनि उहाँले गरेको काम हामीले प्रष्टसँगले देखिरहेका छौँ, हामीले बुझिसकेका पनि छौँ। जसले गर्दा हामी उहाँसँग बसेर चाहिँ अँगालो मार्दैमा चाहिँ हामीलाई त्यो आफूलाई त्यस्तो चाहिँ के के नभए जस्तो महसुस हुने होइन। हामीले त उहाँको कामको मूल्याङ्कन गर्ने हो, कामको मूल्याङ्कन गरेका छौँ। हामी उहाँको लागि, हामी उहाँको पक्षमा, उहाँले भनेको यो मार्गनिर्देशनमा कटिबद्ध भएर लाग्नेछौँ। यसमा हाम्रो दुई मत हुने छैन। भद्रपुर स्वतन्त्र नागरिक समाज एकदमै राम्रोसँगले अहिले जसरी काम गरिरहेछ, कहिलेकाहीँ हामी तपाईँको 300-400 मानिसहरू भएर श्रमदान गरिरहेका छौँ। यो पनि वास्तवमा हामी हाम्रो भन्दा पनि आदरणीय मेयर हर्क साम्पाङ जसको जो चाहिँ हामी श्रमको पिता भन्छौँ, उहाँकै योगदान हो। उहाँकै कारणले गर्दा ती मान्छे हामीसँग जोडिएका छन् र यसरी काम भइरहेछ भनेर चाहिँ हामीले महसुस गरेका छौँ।
भनेपछि अब झापामा तपाईँहरूले विभिन्न तौर तरिकाले चाहिँ श्रमदान अभियान चलाइराख्नु भएको छ।
हजुर,
स्थानीय बासिन्दा र छरछिमेकीको के चाहिँ छ श्रमदानप्रतिको एउटा हेर्ने नजर?
श्रमदानप्रति यस्तो छ, अब यो जो राजनीतिक दलमा लागेर एकदमै लागेको छ, अब तिनीहरूको कुरा त आफ्नो ठाउँमा हुन्छ, किनभने उनीहरूको त भागको कुरा हुन्छ, पालोको कुरा हुन्छ, आफ्नो पालो मिचेलाको उनीहरूमा लडाइँ भइरहेको हुन्छ। त्यस्तो स्थितिमा उनीहरूले चाहिँ अब यो स्वतन्त्र नागरिक समाज आयो भन्दा उनीहरू आत्तिरहेका छन्, उनीहरूले चाहिँ हामीलाई बदनाम गर्न पनि लागिरहेका छन्। तर ती एकाध मान्छे हुन्, तर समग्र जनताले हामीले गरेको काम देखिराख्नु भएको छ। हामीले निस्वार्थ ढङ्गले आफ्नो खर्च लगाएर भए पनि हामीले सरसफाइ गरिरहेका छौँ। हामीले एक पैसा कसैसँग माग्ने उठाउने पनि गरेको छैनौँ। त्यसरी चाहिँ हामीले काम गरिरहेका छौँ। हो, हामीलाई केही सहयोग चाहिँ स्वतःस्फूर्तसँगले, जस्तै हामीलाई टी सर्टहरू दिइराख्नु भएको छ, हतियारहरू किन्न दिइराख्नु भएको छ, यो आफ्नो ठाउँमा छ। तर हामीले आफूले मागेका पनि छैनौँ र हामी माग्दैनौँ पनि। हामी चाहिँ निस्वार्थ ढङ्गले लाग्छौँ। भद्रपुरका जनता मात्र होइन, झापाले नै बुझिसकेको छ, झापाले मात्रै होइन, यो देशले बुझिसकेको छ भन्ने कुरा हो। यति कुरा यहाँहरूलाई म यो पनि गरिरहेको छु, यो देशले बुझिसकेको छ।
भनेपछि हर्क साम्पाङ जतिको निस्वार्थ छ झापा स्वतन्त्र नागरिक समाज भन्ने के प्रमाण छ त?
एकदम ढुक्काउनुहोस्, किनभने हामी जस्तो निष्कलङ्कित व्यक्तिहरू हामी यसरी चाहिँ जोडिएर हामीले काम गरिरहेका छौँ। हामीलाई लागेको पनि मात्रै, हामी कुनै राजनीतिक दलमा लाग्न पनि सक्थ्यौँ होला, हामी जतिको मान्छे कुनै दलमा लागेर चाहिँ त्यो दलको नेतृत्व गर्न पनि सक्थ्यौँ होला, तर हामी गर्दैनौँ। किन गर्दैनौँ भने त्यहाँभित्र रहेको विकृतिभित्र हामी घुस्न चाहँदैनौँ। हामी स्वच्छसँगले हामी उहाँले जसरी काम गर्नुभएको छ एकदम विश्वासका साथ, एकदमै निष्ठाका साथ र जुन काम गरिराख्नु, इमान्दारिताका साथ काम गरिराख्नु भएको छ, त्यो बाटोलाई हामीले अवलम्बन गर्छौँ। यस कुरामा कुनै निश्चिन्त रहँदा हुन्छ, ढुक्क रहँदा हुन्छ।
अब पछिल्लो समयमा देशमा समृद्धि हुन, देश र जनताको लागि काम चुस्त दुरुस्त हुनको लागि हर्कपत अथवा हर्कवाद नै आउनुपर्छ यो देशमा भन्छ नि, के यो कुरो सत्य हो?
हजुर, हो, यो यस्तो छ। जस्तै अब अहिले के देखिरहेको छौँ भने हामीले श्रमदानबाट देश बन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण बनेको छ। वास्तवमा श्रमदानबाट देश बन्छ, यो उदाहरण यहाँहरूले हेरिराख्नु भएको छ, यो लाइन हेरिराख्नु भएको छ, मैले पनि हेरिरहेको छु। अब कुरा के हो भने देशले नै एउटा कानुनी रूपलाई कानुन जस्तो बनाएर, विधि नै बनाएर, नियमै बनाएर चाहिँ सारा सबैलाई चाहिँ श्रमदान गर्ने बनाइदियो भने, श्रमदान गर्ने बाटो बनाइदियो भने, अनिवार्य श्रमदान विद्यार्थीलाई अनिवार्य श्रमदान, तपाईँको सेना प्रहरीलाई अनिवार्य श्रमदान, यसरी सबै जनता श्रमदानमा जुट्ने र देश उत्पादनमा लाग्ने हो भने देश बन्न टाइम पनि धेरै लाग्दैन र यो देश बन्छ। यति कुरामा मलाई मात्रै होइन, सारा नेपालीले अब विश्वास गर्नुपर्छ।
अब हजुरले अघि सुरुदेखि अहिले झनै झनै अन्तिम अन्तिमसम्ममा श्रमदान श्रमदान श्रमदानको कुरा आइरहेछ।
हजुर हजुर।
श्रमदान श्रमदान भनिराख्दा यो पाइप तान्दैमा, ढुङ्गा बोक्दैमा, कोदालो खन्दैमा, गैँती हान्दैमा देश समृद्धि कहाँ हुन्छ? नेताको नीति बिना कसरी हुन्छ समृद्धि भन्छ नि। यो चाहिँ के हो त खास?
होइन, नेता गतिविधि यस्तो छ, समृद्धि त अब सजिलो त समृद्धि होइन, कठिन त कठिन छ।
तपाईँको विश्लेषण कस्तो छ?
यस्ता नेतृत्वहरू जन्मिनु साह्रो छ, किनभने अब अहिले पो हामीले हर्क साम्पाङ पायौँ त, जनताले, धरानका जनताले विश्वास गर्नु भएर हामीले हर्क साम्पाङ पायौँ र उहाँका माध्यमबाट यहाँ श्रमदान भइरहेका छ, उहाँको आह्वानमा भइरहेका छ। यस्ता चाहिँ देशभरि चाहिँ यसरी चाहिँ यस्ता मान्छेहरू यहाँ चाहिँ यसरी आयो भने चाहिँ देश चाहिँ बन्न कुनै समय लाग्दैन। तर अब अहिले त के छ भने कुनै पनि राजनीतिक दलका नेताहरू जो तपाईँको पार्टीबाट गएका मेयरहरू, उहाँहरूले अहिले श्रमदानको लागि आह्वान गर्नुहोस् त को आउँदो रहेछ? उहाँहरूले के भन्नुहुन्छ? त्यसले भुँडी फुटुन्जेल खाइरहेको छ, हामी त्यसलाई चाहिँ निःशुल्क सहयोग गर्न जानुपर्ने, श्रमदान गर्न जानुपर्ने भनेर मुखैमा जवाब दिनुहुन्छ। त्यही भएर पनि उहाँहरूले श्रमदान गर्न आउनुहोस् भन्न सक्नुहुन्न, उहाँहरूले त्यो कहिले भन्न सक्नुहुन्न, किनभने त्यो भन्न पनि हिम्मत चाहिन्छ, आँट चाहिन्छ, निस्वार्थ हुनुपर्छ, त्यो भन्न पनि तपाईँको आत्मविश्वास हुनुपर्छ, त्यसले मात्रै भन्न सक्छ।
भनेपछि यो श्रमदान त्यति पावरफुल बन्दैछ अहिले।
त्यति पावरफुल बन्दैछ यो देशमा। एउटै यो देश बन्छ भने अब देशका सारा मान्छे श्रमदानमा जोडिनुपर्छ, उत्पादनलाई देशमा जोड्नुपर्छ र चाहिँ यस्ता खालका जनता आफै स्वतः स्फूर्त चाहिँ निक्लिएर यो देशको समृद्धिको लागि लाग्नुपर्छ भन्ने कुरा मेरो।
अब सर हामी अन्तिममा छौँ, जाँदा जाँदै होइन, हामीले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर हजुर हजुर। अब यो त्यस्तो त धेरै कुरा मैले गरिसकेँ होइन। अब म एउटा कुरा के भन्न चाहन्छु भने यो मुलुकमा देशभरि यसरी छरिनु रहनु भएको छ। यो अब पनि यो राजनीतिक दलले गर्छ, यो राजनीतिक दलबाट केही होला भन्ने विश्वास पटक्कै नलिनुहोस्। तपाईँ हामी सबै भएर चाहिँ अब यो देशमा हर्क साम्पाङ बालेन जस्ता नेतृत्वहरूको अगाडि हामी लागौँ, उहाँहरूलाई साथ सहयोग गरौँ र हामी यो देशको लागि कायापलट गर्न हामी पनि लागौँ। तपाईँ हामी चुप लाएर बस्यौँ, यी राजनीतिक दलहरूले चाहिँ जे जे गरिरहेछन् ठुल्ठुलो हेरिरह्यौँ, निरीह बनिरह्यौँ भने चाहिँ यो ठुलो दुर्भाग्य हुनेछ। हामीलाई मात्रै होइन, हाम्रा आउन दिनका हाम्रा पिँढीहरूलाई पनि, सन्तानलाई पनि यो दुर्भाग्य हुनेछ। र यहाँहरू सबै देशव्यापी रूपले श्रमदानमा जोडिनको लागि म सबैसँग हार्दिक अनुरोध गर्छु। मेयर हर्क साम्पाङलाई पनि उहाँले जुन किसिमले एउटा अहिलेसम्म देखाइराख्नु भएको छ, हामी सबैले विश्वास गर्ने बाटो बनिरहेको छ। यो उहाँले पनि त्यो कदम पक्का पनि उहाँ चुक्नु हुने छैन, सधैँ यसरी नै लगातार लागिरहनु नै हुनेछ भन्ने विश्वास पनि छ। ल लाग्नुपर्छ।
हस्।
धन्यवाद।
ल।